नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। देश विदेशका सयौं समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ, कृपया अन्त्यसम्म बनिरहनुहोला। बालेनले गराए एमालेलाई 1 लाख जरिवाना, बीआरआईको काङ्ग्रेससँगै कित्तामा प्रधानमन्त्री ओली। राष्ट्रिय परिचय पत्र विवाद, सरकारको ब्याकेटमा सर्वोच्चले सुनायो फैसला। नारायणहिटीको गेटबाट ओलीको गर्जन, फाल्तु कुरा गरेर कोही भ्रमित हुँदैन। कर्णालीको दुर्भाग्य, जथाभावी खनिन्छ सडक, दुर्घटना भने बढीको बढै, कहिले न्यूनीकरण हुने होइन। रवि र छवि सहित 10 जना विरुद्ध फेरि पक्राउ पुर्जी जारी। भारतीय सेना प्रमुखले भने नेपाली सेनाको सामर्थ्य महारथीको दर्जा पाउनु सौभाग्यको कुरा हो। एलन मस्कसँग ओलीले गरे भर्चुअल वार्ता। दरबारमार्ग क्षेत्रमा एमालेका कार्यकर्ताले गरे फोहोर, महानगरको एक्सन। सीडीओ र जिल्ला प्रहरी प्रमुखहरूलाई गृहमन्त्रीको निर्देशन, निर्वाचन सुरक्षालाई सामान्य रूपमा नलिनु। प्रधानमन्त्रीको बीआरआई लक्षित टिप्पणी, ऋण लिने हाम्रो अवस्था छैन। मङ्सिर 9 देखि निशुल्क रूपमा धरहरा सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय। अन्तत छानबिन कुलमान अख्तियारसँग सेटिङ गरेको सरकारको आशंका। दुर्गा प्रसाईको प्रभाव घट्दै पक्राउसँगै प्रदर्शन कमजोर, अघिल्लो वर्षमा भन्दा अहिले शून्य। रवि लक्षित प्रधानमन्त्रीको टिप्पणी, आफू सहकारी ठग्ने अरूलाई दोष लगाएर उम्किन खोज्ने। आजको मौसम, तरकारी फलफ्रुटको भाउ, आजको विनिमय दर, यी सम्पूर्ण विषयमा जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। रवि लक्षित प्रधानमन्त्रीको टिप्पणी, आफू सहकारी ठग्ने अरूलाई दोष लगाएर उम्कन खोज्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन विपरीत काम र अपराध गर्नेलाई सरकारले नछाड्ने स्पष्ट पारेका छन्। काठमाडौँमा आयोजित जागरण सभा संशोधन गर्दै एमालेका अध्यक्ष समेत रहेका ओलीले स्थिर सुशासनका लागि सोच विचार गरेर एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाएको सरकारबारे गलत कार्यक्रमलाई नियन्त्रणमा गर्ने सक्षमका साथ अगाडि बढेको बताएका छन्। आफूहरू विरुद्ध अनेक हल्ला चलाए पनि एमाले भरमको पछि नदौडने भन्दै उनले कागले कान लग्यो भन्दैमा कागको पछि नलाग्ने, आकाशतर्फ हेरेर कागतिर नदौडने उनको बताइ छ। उनले राजसभा सभापति रवि लामिछानेलाई लक्षित गर्दै आफ्नै सहकारी ठगी गर्ने अनि अरूलाई दोष लगाउने, मुख छाड्ने, गाली गर्ने जस्ता काम भएका छन्। जस्ता कुनै पनि प्रकारको ठगी हुँदैन। नेपाली जनता आफ्नो अंश, संस्कृति, इतिहास र गौरवको कायम गर्दै समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्प पूरा गर्न अघि बढेका छन्। नेपाली जनता भरम पर्दैनन्। अलोकतान्त्रिक बाटोबाट अराजक सिर्जना गरेर समाजलाई र सामाजिक सञ्जालबाट भाँच्न खोज्ने सार्वभौमिक जनताको नामलाई लिएर आफू बलियो बस्न खोज्नेलाई कसैलाई पनि नछोड्ने। प्रधानमन्त्री ओलीले आफ्ना सन्तानलाई अकुप सम्पत्ति थुपारेर अरबौंको मालिक बनेकाहरूले आफ्नो विरुद्ध आरोप लगाउँदै हिँडेकोमा प्रश्न पार्दै आफूमाथि भ्रष्टाचारीको औँला ठडाउनेलाई बहसमा आउन चुनौती समेत दिएका छन्। अहिलेको समीकरण र सरकारले कसैले हल्लाउन नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले अहिलेको सरकार समाज र समुदायबीच अनेक खालका दोषी लगाउँदै आए पनि यस्ता कार्यहरूलाई कसैले टेरी नगर्ने भन्दै उनी जोसिएका थिए। उनको मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई लक्षित गर्दै बैंकको ऋण तिर्नु पर्दैन भन्नेहरूले देशको अर्थतन्त्रलाई ध्वस्त पार्न खोजेको बताएका छन्। उद्योगबाट बिल बमोजिम मसौदा उठाउने तर बिजुलीको लगायत काट्न नदिने भन्दै पनि कुलमानप्रति पनि उनी आक्रोश व्यक्त गरेका छन्। प्रति आक्रोशै आक्रोश भएपछि काम कसले गर्ने त? न सरकारमा बसेर काम गर्न सक्ने, न अरूले गरेको कामलाई जस दिनै सक्ने। हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले के कसरी अब विकासको बाटोलाई, विकासको दिशालाई कसरी अगाडि बढाउलान् त, यो भने हेर्न बाँकी नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जसरी पनि पदबाट हटाउन अर्को जुक्ति निकालेका छन्। उद्योगले प्रयोग गरेको डेडिकेटेड र ट्रङ्क लाइनको मसौदा उठाउन निर्देशक दिएको कुलमान घिसिङले चालेको कदमप्रति सार्वजनिक रूपमै अनुदान देखिएको भन्दै ओलीले प्राधिकरणमाथि नै छानबिन गर्न समिति गठन गरेका छन्। ओलीले प्राधिकरणभित्रको भ्रष्टाचार छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकतामा छानबिन समिति बनाएका छन्।
बिहिबार रातिसम्म बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकतामा प्राविधिकरणभित्र भएको भ्रष्टाचार छानबिन गर्ने जिम्मेवारी दिएर समिति बनाएका हुन्। एक मन्त्रीका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा समिति गठन भएको छ। यसमा रहेका सदस्यहरूको नाम सार्वजनिक गरिएको छैन। सार्वजनिक निकायमा भएको भ्रष्टाचार तथा अनियमिततामाथि छानबिन गर्ने संवैधानिक अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भएको भए पनि त्यसलाई बाइपास गरेर ओलीले सीमित र सीमा नाघेर संसदको सार्वजनिक लेखा समिति 2077 सालकै डेडिकेट ट्रङ्क लाइन सहितका विषय र प्राविधिकरणभित्र भएका अनियमिततामाथि छानबिन गर्न निर्देशन दिएका छन्। समितिको निर्णय कार्यान्वयन नभएको अवस्थामा ओलीले आयोगको संवैधानिक अधिकार खोसेर छानबिनका लागि जबरजस्ती समिति बनाएका हुन्। अख्तियार हुँदाहुँदै प्राविधिकरणभित्र भ्रष्टाचारको छानबिनका लागि मन्त्री परिषदले समिति बनाउनु रस्साकसी गलत भएको पूर्व न्यायाधीशहरूले बताएका छन्। नाम उल्लेख गर्न नचाहेका सर्वोच्चका 3 न्यायाधीशले भने अख्तियार हुँदाहुँदै उसले गर्ने कामका लागि जबरजस्ती र यसरी सीमित बनाएर सीमा नाघेर यसै प्रधानमन्त्रीले निर्देशन दिनु ठिक नभएको बताएका छन्। प्राविधिकरणका विभिन्न खरिदमा घिसिङले अनियमितता गरेको दावी एमाले नेता कार्यकर्ताले गर्दै आएका छन्। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले घिसिङको नामै किटेर छानबिनका लागि निर्देशन दिने प्रस्ताव अरू दलले अस्वीकार गरेपछि समिति बैठकमै भ्रष्टाचारीलाई कारवाही गर्ने कि नगर्ने भन्नेमा आक्रोश पोखेका थिए। मन्त्री परिषदको निर्णय विवादमा पर्ने भएपछि शुक्रबार सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले निर्णय सार्वजनिक गरे पनि प्राविधिकरणभित्रको भ्रष्टाचार छानबिन गर्न सङ्गठित समितिबारे कुनै जानकारी दिएका छैनन्। ओलीको आयोजना अनुसार अघि बढेर छानबिन समिति घिसिङले प्राविधिकरणका विभिन्न खरिदमा अनियमितता गरेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गर्नेछन् र उक्त सिफारिसका आधारमा घिसिङलाई छानबिनको दायरामा ल्याएर प्राविधिकरणबाट हटाइनेछ। घिसिङलाई प्राविधिकरणबाट हटाउन विभिन्न उपाय अपनाउँदै आएका ओलीले यसअघि प्राविधिकरणलाई जुटाएर बिजुली उत्पादन र वितरण गर्ने छुट्टा छुट्टै निकाय बनाउने तयारी गरेका थिए। आफू निकटहरूबाटै विरोध भएपछि उक्त कदमबाट केपी शर्मा ओली पछि हट्नु परेको थियो। यसरी काम गर्ने मान्छेलाई कसरी हटाउने भनेर विभिन्न जुक्ति लगाउँदै यसरी खेदो खनेपछि कसले गर्छ त काम? कुलमान घिसिङ यो देशका नायक हुन्। कुलमान घिसिङ साँच्चीकै नायक हुन्, जो अँध्यारो नेपाललाई उज्यालो नेपालमा लगेर अहिले घाटामा भएको विद्युतलाई उपर करोडौँमा अहिले फाइदाजनक बनाएपछि यसरी किन पछि परेका छन् त ओली? के साँच्चै राम्रो मान्छे केपी शर्मा ओलीले देख्नै नचाहेको हो त? भ्रष्टाचारीको आरोप गर्ने अख्तियारले हो। अख्तियार छँदा छँदै केपी शर्मा ओलीले सङ्गठन र समिति बनाएर आफूले छानबिन गर्नलाई दबाब दिइरहेका छन्। के यो राम्रो कुरा हो? जनतालाई एमाले, काङ्ग्रेस, माओवादी, रासपा जोसुकै भए पनि राम्रो काम गर्ने मान्छेलाई मात्रै जनताले चुन्ने गर्दछ। जनताको नजरमा जसले राम्रो काम गर्यो त्यही नै हिरो हो, त्यही नै नेता हो र त्यही नै महानायक हो। त्यसैले जनतालाई खुसी बनाउन र जनतालाई व्यवस्थित बनाउनको निम्ति केपी शर्मा ओलीज्यू पहिला आफूले राम्रो काम गरेर देखाउनुहोस्। जनता माझ लोकप्रियता हुनको लागि काम गरेर देखाएर लोकप्रियता हुनुपर्छ। यहाँ उखान टुक्का हानेर लोकप्रिय हुने ट्याम र जोबाना गइसक्यो। त्यो पहिलाको बुढा पुरानाको पालामा थियो होला, तर अहिलेको पालामा जसले काम गरेर देखाउन सक्छ उसैले लोकप्रियता कमाउँछ, उसैले वाइ वाइ कमाउँछ। अबका नेपाली जनताका छोराछोरीहरू जान्ने बुझ्ने चेत भएका भइसके, पहिला जस्तो होइन, अहिले सबै बुझ्ने भएका छन्। त्यसैले लोकप्रियता कमाउने र नाम कमाउने हो भने काम गरेर देखाउन आजैबाट सुरु गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो तपाईँलाई मेरो तर्फबाट सुझाव भयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गराए एमालेलाई 1 लाख जरिवाना। काठमाडौँ महानगरपालिकाका एमालेलाई 1 लाख जरिवाना रुपियाँ गराएको छ। काठमाडौँ महानगर मेयर बालेन्द्र शाहले एमाले दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने कार्यक्रम सडक तथा सडक पेटीहरूमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै 1 लाख रुपियाँ जरिवाना जनाएको छ। यस्तै महानगरका नगर प्रहरी निरीक्षक लीलाराज गाछाको हस्ताक्षरमा एमाले पार्टी कार्यालयका नाममा प्रेषित पत्राचार र भनिएको छ। सो पत्राचारमा सीमित 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 दरबार स्थित खुला सडकमा जागरण सभा गर्ने कार्यक्रम सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईहरूलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ हस्ताक्षर रूपी जरिवाना तिराइएको निर्देशन दिएको छन्। सत्तारूढ दल एमालेको शुक्रबार काठमाडौँको दरबारमार्ग जागरण सभाको आयोजना गरेको थियो। रवि र छवि सहित 10 जना विरुद्ध फेरि पक्राउ पुर्जी जारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनबाट पनि पक्राउ पुर्जी जारी भएको छ। सभापति लामिछाने विरुद्ध शुक्रबार सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको हो। रविसँगै पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध पुर्जी जारी भएको छ। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालले उनीहरूलाई पक्राउ गर्न अनुमति दिएका हुन्। सहारा बचतको रकम अपचलनमा संलग्न लामिछाने र जोशी सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले हामीलाई बताएका छन्। चितवन स्थित सहारा बचत पीडित उनीहरूको विरुद्ध पुर्जी जारी गरेको बताइएको छ। सहाराबाट गोर्खा मिडियामा अवैध तरिकाले रकम गएको प्रहरी प्रारम्भिक अनुसन्धानबाट थाहा भएको र पूर्व गृहमन्त्री लामिछाने र जोशी गोर्खा मिडियाका सञ्चालक हुन् भन्ने समेत आरोप लगाइएको छ। एलन मस्कसँग ओलीले गरे भर्चुअल वार्ता। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकन खरबपति व्यापारी तथा टेस्ला एक्स जस्ता कम्पनीका मालिक एलन मस्कसँग भर्चुअल वार्ता गरेका छन्। उनले शुक्रबार मस्कसँग कुराकानी गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएको छ। विशेष गरी मस्कको कम्पनी स्टारलिङ्कको नेपालमा सेटेलाइटबाट इन्टरनेट सेवा प्रदान गर्ने चासो देखाएको छ। यसअघि नै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेटेर कम्पनीकी निर्देशक रेबेका हटले नेपालमा काम गर्न इच्छुक रहेको बताएकी थिइन्। स्टारलिङ्कको विश्वका धेरै मुलुकमा सेटेलाइटबाट इन्टरनेट उपलब्ध गराइँदै आइएको छ। यही क्रममा नेपालमा पनि लगानी गर्न कम्पनी इच्छुक रहेको भन्दै उनले प्रधानमन्त्रीसँग मस्क र प्रधानमन्त्री बीच कुराकानी भएको हो। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा 10 वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग गर्न नदिने भएको छ। उपनिर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिता विपरीत छिटपुट घटना भएको प्रति ध्यान आकर्षण भएको जनाउँदै आयोगले झण्डा र प्रचार प्रसारका सामग्री, पर्चा, साइनबोर्ड, आकार, साइन, साइज, रङ तोके भन्दा फरक नपार्न निर्देशन दिएको छ। प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा गोलसाइड बोर्ड राख्न तथा भएभरका सामग्री बजाउन र अदृश्य सामग्री प्रदर्शन नगर्न आयोगले सूचना समेत जानकारी गराएको छ। आचार संहिता उल्लङ्घन भए गरेमा तत्कालै कारबाही गर्न निर्वाचन अधिकृत वा अनुगमनकर्ता र स्थानीय प्रशासनलाई निर्देशन दिएको आयोगका प्रवक्ता नीता पोखरेलले आचार्यले जनाएकी हुन्। यही मङ्सिर 16 गते आइतबार हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष भयमुक्त वातावरण सम्पन्न गर्न यही मङ्सिर 2 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता लागू भइसकेको छ। उक्त आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि आयोगले विभिन्न समन्वय र परिचालन गरेको समेत छ। राष्ट्रिय परिचय पत्र विवादमा सरकारको ब्याकेटले सर्वोच्च अदालतमा शुक्रबार पनि सुनवाई हुन सकेन। सरकारका तर्फबाट कार्तिक 20 गते दर्ता भएको ब्याकेट पछिल्लो एक महिनादेखि पेशी चढ्ने तर हरेक पटक पालो नआउने भएको छ। हिजो शुक्रबार न्यायाधीश नहकुल सुवेदी र लीला प्रसाद श्रेष्ठको संयुक्त इजलासमा ब्याकेटको पेशी तोकिएको थियो। उक्त मुद्दा 9 नोभेम्बरमा पेशी भयो, तर न्यायाधिवक्ता श्रेष्ठले हेर्न नमिल्ने भन्दै स्थगित गरेका छन्। यसैबीच नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिट पनि हाल 5 पटकसम्म पेशी तोक्दा पनि सुनवाई भएको छैन। सरकारका मेन मेन मुद्दाहरू हुन्छन्, तिनी मुद्दाहरूलाई किन सर्वोच्चले हेर्न भ्याइएन, पेशी तोकिएन भन्दै बहाना बनाइरहन्छ। जो मेन मुद्दा छ त्यस्तो मुद्दालाई उठाएर नभनेर यसलाई छिनोफानो नगरेर खालि सर्वोच्चले पनि यो भएन त्यो भएन भन्दै दिन टार्ने खेलो मात्र भइरहेको जस्तो देखिन्छ। तसर्थ आफ्नो कामलाई छिटो र छरितो गर्नको लागि राम्रोसँग काम गरोस् भन्ने र अदालतबाट पनि हामीले अपेक्षा गरेका छौँ। जोगियो सांसदको पद। जनमत पार्टीकी सांसद गोमा लाभ सापकोटाको सांसद पद जोगिएको छ। सभामुख देवराज घिमिरेले जनमत पार्टीबाट समानुपातिक सांसद बनेकी सापकोटालाई कारवाही नगर्ने निर्णय गरेका हुन्। धरहरा चढ्न अब पैसा लाग्ने।
सरकारले यही मङ्सिर 9 गतेदेखि सशुल्क रूपमा धरहरा सञ्चालन गर्न स्वीकृति दिएको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वीबहादुर सुब्बा गुरुङले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश बमोजिम हाललाई अनुसूचीमा प्रस्ताव गरे बमोजिम शुल्क लिई मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी दिएका छन्। अदालतमा दुर्गा। मेडिकल व्यवसायी दुर्गा परसाईले बन्दी प्रत्यक्ष पर्सीको ऋण दर्ता गराएका छन्। गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै उनले आफ्नो कानुनी व्यवसाय मार्फत सर्वोच्च अदालतमा शुक्रबार ऋण दर्ता गरेका हुन्। नमुना मतपत्र। निर्वाचन आयोगले मङ्सिर 16 गते आइतबार हुने स्थानीय तह उपनिर्वाचनका लागि आवश्यक पर्ने मतपत्रका डिजाइनहरू तयार गरेको छ। उम्मेद्वारको सङ्ख्याको आधारमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारको प्राप्त गरेका निर्वाचित चिन्ह मात्र समावेश गरी मतपत्रहरू तयार गरिएको आयोगले शुक्रबार जानकारी दिएको थियो र एक विज्ञप्ति समेत निकालेको थियो। क्रेडिट रेटिङ। नेपालको इतिहासमै पहिलो पटक सार्वभौम क्रेडिट रेटिङ सम्पन्न भएको छ। अमेरिकी क्रेडिट रेटिङ एजेन्सी फिच रेटिङले गरेको रेटिङ सम्बन्धी रिपोर्ट बिहिबार सार्वजनिक गरेको हो। यस अनुसार नेपाललाई BB- rating प्रदान गरिएको हो। अहिले सार्वभौम रेटिङका लागि S&P global, Moody's र फिच आचार रेटिङ एजेन्सी विश्वमा प्रचलित छ। यी एजेन्सीले 10.6सम्ममा स्क्राम निर्धारण गर्ने गरेको छ। मेचले रेटिङका लागि AAA देखि D सम्म रेटिङ प्रदान गर्ने गरेको छ। त्यस्तै C सम्मको ग्रेडलाई प्लस र माइनसमा छुट्याएर थप परिस्थिति गरेर यसलाई पनि नेपालमा पनि राम्रोसँग गरी अगाडि लाने बताएको छ। फ्राइड रिजिट। शुक्रबार देशभरका फिल्म हलहरूमा दुई नयाँ फिल्महरू प्रदर्शनमा आएका छन्। शेयर बजारमा गैर आवासीय नेपाली। शेयर बजारमा गैर आवासीय नेपालीलाई लगानी गर्ने बाटो खुला भएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड 8औं संशोधन निर्देशनमा 2081 मार्फत यस्तो व्यवस्था लिएको हो। कर्णालीको दुर्भाग्य। कर्णाली प्रदेशमा दुर्घटनाको ग्राफ वर्षेनी बढ्दो देखिन्छ। आर्थिक वर्ष 2075-76 मा प्रदेशसभामा 147वटा सवारी दुर्घटना भएकोमा 2076-77 मा बढेर 236 पुगेका छन्। आर्थिक वर्ष 2077-78 मा 291 र आर्थिक वर्ष 2078-79 मा 415, आर्थिक वर्ष 2079-80 मा 541 र 2080-81 मा 1600वटा दुर्घटना भएका छन्। यसरी दिन प्रतिदिन हरेक साल धेरैभन्दा धेरै झन पछि झन दुर्घटना भइरहेको छ। यस्तो दुर्घटना हुँदा पनि किन सरकारको ध्यान छैन र यस्तो दुर्घटना हुन नदिनको लागि यातायात व्यवस्थापन समिति, सरकार, स्थानीय त्यहाँको सबैले किन जोड गरिरहेको छैन? यसरी दुर्घटना भएर लाखौँको धन झन क्षति भइरहेको अवस्थामा किन यहाँ चासो पुग्दैन त कसैको? किन चासो नपुगेको हो? यी सम्पूर्ण विषयमा पनि हामी अघिल्लो फेरि अपडेटमा जानकारी दिनेछौँ। 16 वर्ष अगाडि शिलान्यास गरिएको हेटौडा उपमहानगरपालिका 6 स्थित केन्द्रीय खेलकुद प्रशिक्षण प्रतिष्ठान गौरीटार रङ्गशालामा पूर्वाधारका संरचना निर्माण धमाधम भइरहेका छन्। फुटबल रङ्गशालाको काम अन्तिम चरणमा पुगेको छ। निर्माणाधीन अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशाला, पौडी पोखरी लगायतका पूर्वाधार निर्माणको कार्यले गति लिएको प्रदेशका युवा तथा खेलकुद मन्त्री मिनबहादुर महर्जनले बताएका छन्। उक्त रङ्गशाला 25 करोड रुपियाँ लागतमा बनेको हो। मन्त्री महर्जनले सम्बन्धित निर्णय र व्यवसायी कम्पनीलाई निर्माण कार्य समयभित्रै सम्पन्न गर्न निर्देशन दिएका छन्। उनले गुणस्तरलाई पनि विशेष ध्यान दिएर आग्रह समेत गरेर यसरी बनाउन निर्देशन दिएका छन्। प्रदेश सरकारले खेलकुद क्षेत्रको विकासका लागि स्तरीय खेलकुदका लागि संरचनासँगै खेलाडी प्रोत्साहनमा समेत काम गर्न लक्षित लिएर आफूले काम गरेको बताएका छन्। राज्यका निकायमा कमी कमजोरी र निर्णयको जिम्मा लिएको कम्पनीले समयमै काम सम्पन्न नगर्दा लामो समयदेखि पूर्वाधार निर्माणको काम अघि बढ्न सकेको थिएन। मन्त्री महर्जनको सम्बन्धित कार्यालय र निर्णय व्यवसायी कम्पनीलाई पटक पटक ताकेता गरेपछि निर्माणको काम गति लिएको दावी गरेका छन्।
प्रदेश सरकारले गत आर्थिक वर्ष 2080-81 देखि क्रिकेट रङ्गशाला निर्माणका लागि 12 करोड रुपियाँ समेत छुट्याएको थियो। यसरी छुट्याएको रकमले अब नयाँ क्रिकेटशाला रङ्गशाला बनेर अब खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले काम गरिरहेको मन्त्रीले हामीलाई न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। दर्शक महानुभावहरू, हस्त नमस्कार। यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै आगामी दिनहरूमा पनि नयाँ नयाँ रोचक प्रश्नसहित उपस्थिति हुने गर्दछौँ। तपाईहरूलाई सम्पूर्ण जानकारी दिने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। हस्त नमस्कार।